खोला बाढी थोरै आएको छैन यार, गाउँ बगाउँछ होला।
गुड मर्निङ साथीहरू, के छ खबर? सन्चै हुन्छ भन्ने आशा छ। रातभरि पानी परेकोले गर्दाखेरि गाडी पुस्दैछु। गाडी पुस्नुपर्छ बिहान बिहानै होइन, सिटहरू पुस्नु पऱ्यो। पानी पसेको हुन्छ, मान्छेलाई बस्न गाह्रो हुन्छ नि त, त्यही भएर सिटहरू सबै थोक पुसेर अब निस्किनुपर्छ होला साथीहरू, म पनि होइन।
अब चाहिँ मेरो जाने बेला भयो साथीहरू, जानुपर्छ अब चाहिँ भाडा होइन, सट्ट भाडा पनि जानु पर्यो।
साथीहरू, म चाहिँ बस पार्कमा आइसकेको छु। यो बस पार्कको नजाराहरू हो, यो सबै मान्छेहरू भाडा लिएर आइसकिसके। म चाहिँ भर्खर पुगेको छु होइन। सबैतिर हेरेर म पनि भाडा जानुपर्छ, हेर्दैछु सबैतिर होइन। यस्तै छ अब यहाँको चाहिँ यस्तै छ होइन। अहिले खासै मान्छेहरू चलेको पनि छैन क्या, मान्छेहरू आएको छैन साथीहरू। खोइ के भएर नि मान्छेहरू नै आउँदैन। 600-700 हजार जति त हुन्छ दिनको रे भने त्यतिले त कहाँ पुग्छ त होइन।
फुटबल हेर्ने मान्छेको।
साथीहरू, अहिले चाहिँ म इँटाभट्टामा आइपुगिसकेको छु। भाडा लिएर आएको थिएँ नि त, त्यही भएर यहाँ आएको छु। यो चाहिँ इँटाभट्टाको नजाराहरू हो। इँटाभट्टा चाहिँ यस्तो देखिन्छ, देश राम्रै छ, ठाउँ ठाउँमा कति रोडहरू छ, र पनि अरू सालाखाला हेर्दा राम्रै छ। इँटाभट्टा सहर जे होस् राम्रै खालको छ।
इँटाभट्टा बजार साथीहरू।
साथीहरू, इँटाभट्टाबाट पछि जाँदैछु म। यहाँ पर मान्छेहरूले रोक्दैछ नि, यहाँ एक दुईजना मान्छेहरू हुन्छन्, यसो लिएर जानुपर्छ।
साथीहरू, इँटाभट्टाको चोक हो हेर्नुहोस्, इँटाभट्टा
खालि यहाँ बसे अर्को ठाउँमा बसेर ठिक हुँदैन, जे हुन्छ आफ्नै काँकरभिट्टामा हुन्छ यार राम्रो। अब त्यहीँ जाने हो, त्यहीँ बस, त्यहीँ जे हुन्छ काँकरभिट्टै हुन्छ साथीहरू होइन।
बजार
यहाँ बसेर के गर्ने। यो चाहिँ इँटाभट्टा जाने रोड हेर्नु त कति बबाल रोड दामी छ यार। अब चाहिँ इँटाभट्टाबाट पनि म काँकरभिट्टामा आइपुगिसकेको छु। हेर्नुहोस्, आम्मामा पानी के छ, पानी पर्नु खोज्दैछ यहाँ चाहिँ। साथीहरू, यो चाहिँ मेची पुल हो। मेची पुल हेर्नु, उतापट्टिको त्यो ठुलो गाडीहरू जाने पुल हो। र चाहिँ हामी सानो गाडी जाने पुलमा छौँ। आम्मा पानी मुसलधारे पानी हो, लुत्रुकै भिजिसकेँ यहाँ साथीहरू म।
मुसलधारे पानी पर्यो आज, कसरी कमाउनु यार, यस्तो पानी परेपछि गाह्रो भयो यार, हामीलाई गाह्रो भयो। साथीहरू देख्नुभयो पानी कस्तो पर्दैछ, लास्ट गाह्रो भयो यार आज चाहिँ, लास्टै लास्टै लास्टै। आम्मा खोला बाढी थोरै आएको छैन यार, गाउँ बगाउँछ होला। आमा पानी परेछ।
ल साथीहरू, अहिले चाहिँ म घर पनि आइसकेँ। घर गएर अब यसो गाडीहरू सफा गर्नु पऱ्यो। हिलो हिलो भएको थियो कि पानी परेको थियो नि त, त्यही भएर हिलो हिलो भएको थियो, त्यही भएर सबै गाडीहरू सफा गर्दैछु। यही हो कमाइ खाने बाटो होइन। मलाई गाडीको धेरै माया पनि लागेको छ, भर्खर किनेको छ यार, त्यही भएर गाडी सफा गर्नुपर्छ। ल साथीहरू, आज खासै कमाइ त भएन र यो नि आजको कलेक्सन कति भएछ यसो अलिअलि गनी हेरौँ न ल। खासै राम्रो छैन साथीहरू, बिल्ला नहान्नु है।
10, 11, 12।
साथीहरू, कमाइ ठिकै छ हौ, 1200 1300 जस्तो भएछ दिनमा। यति हुनु भनेको धेरै राम्रो कुरो यार। परिवारको साथमा बसेर यति कमाउनु भनेको, नेपालमै बसेर पनि यति धेरै कमाउनु, यति कमाउन सकिन्छ यार। विदेशैमा त सबको होइन, सबैलाई मैले नेपालबाट विदेशबाट घरै आउनु मात्र भन्न खोजेको नि होइन, तर मलाई चाहिँ नेपालमै बसेर 1000 1200 1500 कमाउन सकियो भने सही लाग्छ जस्तो लाग्छ साथीहरू। अब अरूको मनको कुरा त म बुझ्न सक्दिनँ, तर मलाई चाहिँ सही लाग्यो यार साथीहरू। यस्तै हो, नेपालमा बसेर कमाउँदा यस्तै हो साथीहरू।
धेरै धेरै कमाइ हुँदा त ठिकै छ होइन, र अनि नर्मल तरिकाले हेर्दाखेरि परिवारसँग बसेर गर्दाखेरि यतै ठिक लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला।